पर्साको वीरगञ्जमा शनिबार साँझदेखि कर्फ्यू आदेश जारी भएको छ। दुई समुदाय बीच भएको झडपले उग्र रूप लिएपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको हो। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले सूचना जारी गर्दै स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम आज साँझ 6:30 बजेदेखि लागू हुने गरी भोलि मध्याह्न 12 बजेसम्म वीरगञ्ज महानगर आसपासको क्षेत्रमा कर्फ्यू आदेश जारी गरेका हुन्। वीरगञ्जको छपकैयामा स्थानीय समुदाय बीच भएको झडपले उग्र रूप लिएको छ र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र भगवान हनुमानजीको जयन्तीको अवसरमा शनिबार वीरगञ्जमा शोभायात्रा निकालिएको थियो। उक्त क्रममा शोभायात्रामा सहभागीहरूले उच्छृङ्खल गतिविधि गरेको भन्दै अर्को समूहले आरोप लगाएपछि अवस्था झडपमा परिणत भएको बताइएको छ। शोभायात्रामा सहभागीहरूले भने मुस्लिम समूहले मस्जिदबाट ढुङ्गा मुढा हानेपछि विवाद सुरु भएको आरोप लगाएको प्रहरीले बताएको छ।